नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म सुनाम दोङबयोमो, अनलाइन रेडियो गोर्खालीको पेजबाट तपाईँहरू हामीलाई हेर्दै हुनुहुन्छ र हाम्रो युट्युब च्यानलमा पनि तपाईँहरूले हामीलाई भेट्न सक्नुहुनेछ। सम्पूर्णलाई फेरि पनि स्वागत गर्न चाहे आजको एउटा नयाँ एपिसोडमा कोरियामा भइरहेको विभिन्न गतिविधिहरूको बारेमा केही जानकारीहरू हामी तपाईँहरूलाई दिँदै आइरहेका छौँ। इन्टरनेसनल सोसियलिजम एवार्ड 2019 हुन गइरहेको छ। त्यसै कार्यक्रमका आयोजक अनलाइन मिडियाका अध्यक्ष किशोर ब्लोन नियोगज्यू आज हामीसँग हुनुहुन्छ। यस कार्यक्रमको विषयमा हामी विशेष जानकारी उहाँबाट लिनेछौँ। हजुर, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद। नमस्ते सबैजनालाई।
हजुर, आरामै हुनुहुन्छ?
एकदमै कुशल छु।
हजुर, तपाईँहरूले इन्टरनेसनल सोसियलिजम एवार्ड 2019 भनेर जुन एउटा विशेष विषय दिएर, विशेष शीर्षक दिएर तपाईँहरूले गर्दै हुनुहुन्छ, यस कार्यक्रमको बारेमा विस्तृत रूपमा जानकारी दिनुहोस् न।
धन्यवाद छ तपाईँलाई। यो कार्यक्रम चाहिँ कोरियामा ऐतिहासिक रूपमा यो पहिलो पटक यो आयोजना भएको हो। विशेष गरी यो कार्यक्रम चाहिँ स्वदेश तथा विदेशमा रहेका नेपाली समुदायमा, नेपाली समुदाय अन्तर्गतमा जो जो नेपाली महानुभावहरूले, नेपाली दाजुभाइ दिदीबहिनीहरूले त्यो स्वदेश र विदेशका जुन नेपाली समुदायमा सामाजिक रूपमा जुन योगदान गर्नुभएको छ, ती व्यक्तित्वहरूलाई उहाँहरूको सम्मानको लागि र उहाँहरूको एउटा प्रेरणा र उत्साहको एउटा चाहिँ ऊर्जा होस् भन्ने हेतुले हामीले यो एउटा कार्यक्रम आयोजना गरेको हो।
हजुर, कार्यक्रम आयोजकको रूपमा अनलाइन मिडिया साथसाथै क्लब 40 भनेर पनि हामीले देखिरहेका छौँ। क्लब 40 को बारेमा चाहिँ मलाई जहाँसम्म लाग्छ कति दर्शक श्रोताहरूलाई पनि राम्रोसँग जानकारी छैन होला, त्यसै कारणले यसको बारेमा पनि अझ विस्तृत जानकारी दिनुभएमा हामी आभारी हुनेछौँ।
हजुर, यो कार्यक्रम चाहिँ हामीले दुईवटा संस्थाले आयोजना गरेका छौँ। यो चाहिँ क्लब 40 इन्टरनेसनल भन्ने एउटा संस्था छन् नेपालमा र लगत्तै यो अनलाइन मिडिया यो दक्षिण कोरियामा भयो। यो दुईवटा संस्थाले संयुक्त रूपमा आयोजना गरेको कार्यक्रम हो।
हजुर, यस्तो ठुलो जुन इन्टरनेसनल सोसियलिजम अवार्ड जुन विषय, जुन शीर्षकले नै एकदमै प्रश्न पारिसकेको छ, तपाईँले पनि प्रश्न पार्नुभयो, त्यसमाथि पनि विधा पनि धेरै विधामा तपाईँहरूले सम्मान गर्दै हुनुहुँदो रहेछ। हजुर, कुन कुन विधामा र कसरी यसलाई प्रोसेस अगाडि बढाइरहनु भएको छ, तपाईँहरू जानकारी दिनुहोस् न त्यसको बारेमा पनि।
हजुर, यो चाहिँ यो सोसियलिजम अवार्ड भएको कारणले यसमा चाहिँ समाजभित्रमा सबै क्षेत्रका व्यक्तिहरूले सबै क्षेत्रमा योगदान गरेको हुन्छ। त्यस कारणले एउटा मात्रै विधामा नहेर हामीले बहुविधा अन्तर्गत यो अवार्ड कार्यक्रमलाई सम्पन्न बनाउनेछौँ। त्यस कारणले हामीले सम्मान गर्नुपर्ने व्यक्तिहरू चाहिँ बहुविधा अन्तर्गत धेरै शीर्षकमा धेरै व्यक्तिहरूले हामीले नोमिनेसन गर्छौँ। त्यो चाहिँ कुन कुन अन्तर्गत पर्न सक्छ भन्ने हेतुमा चाहिँ हामीले एउटा पत्रकारिता क्षेत्र पर्न सक्छ, कुनै पनि एउटा सङ्घ संस्थामा योगदान गरेको व्यक्तिहरू हुन सक्छ। यसमा धेरै क्षेत्र भनौँ न, यसमा चाहिँ आर्थिक क्षेत्रमा योगदान गरेको व्यक्तिहरू हुनसक्छ। अनि त्यो भित्रमा अनेक प्रकारको चाहिँ हामीले विधामा यो कार्यक्रम तयार गरेको छौँ।
हजुर, यो कोरियामा हुन गइरहेको प्रोग्राम भएर तपाईँहरूले पक्कै पनि नेपालबाट पनि ल्याउँदै हुनुहुन्छ होला, जुन तपाईँले चाहिँ यहाँ चाहिँ अब विभिन्न विधामा तपाईँहरूले सेलेक्ट गर्नुहुन्छ व्यक्तिहरूलाई भने नेपालबाट पनि त्यसै गरेर सेलेक्ट हुन्छ या कोरियाभित्र रहेको व्यक्तिहरूलाई मात्रै सेलेक्ट गर्दै हुनुहुन्छ?
यहाँले यो एकदम महत्त्वपूर्ण प्रश्न गर्नुभयो, यसको प्रश्नको लागि धन्यवाद छ तपाईँलाई। यसमा चाहिँ हामीले स्वदेश र विदेशमा रहेको नेपाली समुदायमा योगदान गरेको व्यक्तिहरूलाई भएको कारणले हामीले नेपालमा पनि योगदान गरेको व्यक्तिहरू छन् जो कि स्वदेशमै रहेर आफ्नो मानो खाएर समाजलाई सेवा गरेको व्यक्तिहरू छन्। ती व्यक्तिहरूलाई हामीले नोमिनेसन गर्छौँ। त्यो नोमिनेसन प्रक्रिया सकिसकेको छ नेपालको लागि र कोरियाको लागि नोमिनेसन प्रक्रिया हुँदैछ। कोरियाको लागि छुट्टै एक प्रकारको नोमिनेसन कमिटी छन्। हामीले यहाँका समाजसेवीदेखि लिएर सबै व्यक्तिहरूलाई सम्मान गर्नका लागि हामीले सिफारिस नामहरू सबै सिफारिस गरिसकेका छौँ। छनौट समितिले त्यो काम गर्दैछन्।
हजुर, दर्शक श्रोता महानुभावहरू, तपाईँले देखिसक्नु भएको छ, सुनिसक्नु भएको छ। आज हामीसँग हुनुहुन्छ अनलाइन मिडियाका अध्यक्ष किशोर ब्लोन नियोगजी हुनुहुन्छ र हामी आज इन्टरनेसनल सोसियलिजम एवार्ड 2019 को बारेमा कुराकानी गरिरहेका छौँ र विभिन्न विधाहरूमा उहाँले विभिन्न विधाहरूमा अवार्ड हुने गरेर एउटा कार्यक्रम जुन ल्याउनु भएको छ, यसको लागि हामी एकदमै प्रतीक्षामा पनि रहेका छौँ र उहाँले जानकारी दिइसक्नु भएको छ। र मलाई जहाँसम्म लाग्छ यो एउटा ठुलो इन्टरनेसनल एवार्ड जुन हुन गइरहेको छ र त्यसको लागि चाहिँ विशेष गरी प्रमुख व्यक्ति पनि पक्कै पनि विशेष व्यक्ति नै आउँदै हुनुहुन्छ होला। यसको बारेमा चाहिँ के भनिदिनुहोस् न।
यसमा चाहिँ अलिकति कुरा के छ भने तपाईँले यो मैले भन्नै पर्ने कुरा तपाईँले उठान गर्नुभयो। यसमा चाहिँ यो कार्यक्रम अलिकति भिआइपी कार्यक्रम भएको कारणले हामीले भिआइपी व्यक्तिलाई नै एउटा चिफ गेस्ट बनाउने भन्ने हामी त्यो निष्कर्षमा पुगेका थियौँ। हामीले चिफ गेस्टको लागि उज्यालो नेपालका नायक कुलमान घिसिङ र अनुराधाको सिएनएन हिरो अनुराधा कोइरालालाई हामीले इन्भाइट गरेका थियौँ। उहाँहरूको समय मिले उहाँहरू आउन सक्नुहुन्छ, उहाँहरूको समय नमिले अब दुईजना मध्ये एकजना अब अनुराधा कोइराला या अब कुलमान सर आउनुहुन्छ, दुईजना मध्येमा एकजना आउनुहुन्छ अथवा दुईजनै आउनु भएन भने पनि हामी त्यसको विकल्पमा अरू कोही चाहिँ एउटा प्रतिष्ठित व्यक्तिलाई हामी आमन्त्रण गर्छौँ। कार्यक्रम जसरी पनि सम्पन्न हुन्छ। र अर्को कुरो मैले यहाँ तपाईँलाई थप्न चाहन्छु, विदेशमा अहिले अवार्डको नाममा धेरै ठगी धन्दा कुराहरू भइराखेको छ। यो सर्वविदितै निस्किराखेको प्रश्नहरू हो। त्यस कारणले मानव तस्करीको रूपमा पनि मान्छेले त्यो प्रकारको धन्दालाई लिएको भन्ने हामीले सर्वत्र समाचारहरू पाउँछौँ। यो कुरामा सम्पूर्ण आम दर्शकहरूलाई, आम जनसहभागीहरूलाई चाहिँ म के भन्न चाहन्छु, के अनुरोध गर्न चाहन्छु भने पक्कै पनि हाम्रो यो कार्यक्रमले एकदम एउटा कोरियाको नेपाली समाजमा एउटा प्रतिष्ठा बोकेको कार्यक्रम हुनेछ। यो चाहिँ ऐतिहासिक एउटा पहिलोपल्ट आयोजना भएको यो कार्यक्रम हो। त्यस कारणले हामीले सकेसम्म स्वतन्त्र र निर्भीक र एउटा निष्पक्ष तरिकाले हामी यो कार्यक्रम सम्पन्न गर्छौँ। र यसमा चाहिँ म सम्पूर्ण श्रोता माझमा के अनुरोध गर्न चाहन्छु भने यो विभिन्न भ्रमहरू छरिएको छ, के यसमा चाहिँ म ढुक्क विश्वास दिलाउन चाहन्छु कि त्यस्तो प्रकारको फ्रड काम हामी 1% पनि हामी फ्रड काम गरिँदैनौँ। यो आयोजक कमिटीले एकदमै सचेतका साथ एउटा चाहिँ स्पष्ट र चाहिँ स्वच्छ प्रकारले हामीले यो कार्यक्रम सम्पन्न गर्नेछौँ भन्ने पूर्ण विश्वास दिलाउन चाहन्छु। र त्यस कारणले एउटा उदाहरण म जोड्न चाहन्छु। एउटा हस्पिटलमा लगेको बिरामीलाई त्यो हस्पिटलको एउटा प्राविधिक कमी कमजोरी या चाहिँ त्यो भित्रको चाहिँ एउटा कमी कमजोरीको कारणले चाहिँ एउटा बिरामी मऱ्यो भन्दैमा फेरि अर्को बिरामी चाहिँ अर्को हस्पिटलमा लाँदाखेरि चाहिँ मर्छ भन्ने ग्यारेन्टी हुँदैन। त्यस कारणले हामी आयोजकको तर्फबाट के भन्न चाहन्छौँ भने हिजोको दिनमा जसले जे जे सुकै चाहिँ त्यो प्रकारको चाहिँ घृणित कार्यहरू, अपराध कार्यहरू गरे तापनि त्यसमा भ्रममा नपर्नु होला, म विश्वास दिलाउन चाहन्छु। हामीले सकेसम्म 100% नै हामीले चाहिँ एउटा स्वतन्त्र रूपमा कार्यक्रमको उद्देश्य बमोजिम हामीले यो कार्यक्रम सम्पन्न गर्ने कोसिस गर्नेछौँ।
हजुर, तपाईँहरूले पनि थाहा पाइसक्नु भएको छ। र त्यो सँगसँगै अर्को कुरा मलाई के जोड्न मन लाग्यो भने 20वटा विधा जुन नेपालमा पनि तपाईँले त्यसै गरी नै छान्नुभयो होला, कोरियामा पनि त्यसरी छान्दै हुनुहुन्छ, नेपालबाट चाहिँ कतिजना जति आउँदै हुनुहुन्छ कोरियामा?
नेपालबाट चाहिँ एक्ज्याक्टली यति नै भन्ने चाहिँ छैन। हामीले नोमिनेट गरेको चाहिँ नेपालमा 20 विधा अन्तर्गतमा 20जनालाई हामीले नोमिनेट गरेको हो नेपालमा चाहिँ, हैन। अनि त्यसमा अब भिजाको प्रोसेस हुँदैछ, अनि भिजा कतिजनाको लाग्छ लाग्दैन त्यो थाहा छैन। भिजा जतिको लाग्छ त्यतिलाई हामीले अवार्डेड गर्ने हो। हामीले चाहिँ सकेसम्म 20 विधामा 20जनालाई हामीले नोमिनेट गरेका छौँ नेपालबाट।
भनेपछि एउटा विधामा एकजना पर्नुभएको छ भनेर हामी त्यसरी बुझ्छौँ।
हजुर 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 हजुर।
ओके। त्यो सँगसँगै अब तपाईँहरूले यसरी कार्यक्रम गर्दै हुनुहुन्छ, सबै कुरा हुन्छ आयोजकले गर्ने भए तापनि केही सहआयोजक या सँगसँगै हेल्प गर्ने सङ्घ संस्थाहरू पनि पक्कै पनि होला। कोरियामा चाहिँ के कस्तो रहेको छ त्यो बारेमा जानकारी दिनुहोस् न।
यसमा चाहिँ कोरियामा हामीले यो बहुविधा अन्तर्गत यो अवार्ड भएको कारणले सबै संस्थालाई समेट्नुपर्छ। यसमा चाहिँ हामीलाई सपोर्ट चाहिँ धेरै संस्थाहरूले गरेको छ। यो मुख्य मुख्य संस्थाहरूको पनि एउटा संयोजन रहेको छ, जस्तै प्रदेश 3 एकता समाज भयो, पूर्वाञ्चल सरोकार समाज भयो, सुदूरपश्चिमाञ्चल समाज भयो, त्यसपछि मजदुर आन्दोलनमा लागेका एमटियु भयो, हैन, अनि त्यसपछि वोमेन फर वोमेन भयो, अनि लगतै हामीसँग यहाँ रहेको एनसिसी संस्था भयो हैन, सम्पूर्ण प्रमुख संस्थाहरू चाहिँ हाम्रो यो आयोजकसँग संयोजनको रूपमा जोडिएको छ। त्यस अन्तर्गत ठुल्ठुला संस्थालाई हामी संयोजनमा जोडिसकेपछि अब अरू क्षेत्रीय संस्थाहरू भनेको त ती संस्थाहरूले समेट्न सकिन्छ। त्यस कारणले हामीले तपाईँले जुन अघि सोध्नुभएको प्रश्न जायजै हो। यसमा सबै अब यहाँ विदेशमा रहेपछि धेरै संस्थाहरू एडजस्ट छन्, जस्तै रेमिटेन्स कम्पनीहरू छन्, अनि पत्रकारितामा लागेका पत्रकारी संस्थाहरू छन् हैन, अनि साहित्य विधामा लागेका साहित्य विधाका संस्थाहरू धेरै छन् हैन, अनि क्षेत्रीय संस्था जिल्ला जिल्लाका अनि एउटा समाज समाजको सानो गाउँ गाउँको चाहिँ नाममा एउटा संस्थाहरू पनि खडा भएको छ विदेशमा। अनि सबै संस्था अन्तर्गतमा रहेर समाजसेवा गरेका व्यक्तिहरूलाई निष्पक्ष रूपमा हामीले एउटा नोमिनेट गराएर त्यो काम चाहिँ हामी सम्पन्न गर्छौँ। लगत्तै अनि तपाईँले जुन सोध्नुभएको छ को को व्यक्तिहरूको सपोर्ट छ भन्ने कुरो गर्नुभयो, हामीलाई प्रायोजन चाहिँ रेमिटेन्स कम्पनीहरूले गर्नेछ। यहाँको व्यवसायी जुन संस्थाहरू छन् जस्तै होटल रेस्टुरेन्टहरू हो होइन, सेकुवा ऊहरू भयो, अनि लगत्तै ट्राभल्सहरू भयो, सबैले चाहिँ नि केही मात्रामा आर्थिक सहयोग गर्ने कार्यक्रमको लागि, कार्यक्रम सम्पन्न बनाउन लागि केही आर्थिक सहयोग गर्ने भन्ने कुरो प्रतिबद्धता उहाँले जनाउनु भएको छ।
हजुर, भनेपछि जस कार्यक्रम आयोजना गर्नको लागि, सम्पन्न गर्नको लागि भरपुर सहयोग छ भन्नुहुन्छ नेपाली समाज कोरियाबाट।
हजुर, एकदमै मलाई विश्वास छ सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिहरू, सम्पूर्ण अध्यक्षज्यूहरू, सबै पदाधिकारीहरू, यहाँ कोरियामा रहेका 50,000 जना नेपाली समुदायले मलाई यो कार्यक्रमलाई सपोर्ट गर्नेछ। यहाँका सम्पूर्ण मिडिया पोर्टल, मिडिया हाउस र मिडियामा लागेका सञ्चारकर्मी साथीहरूले सपोर्ट गर्नुभएको छ। उहाँहरूले न्युजलाई फलो गर्नेदेखि लिएर उहाँहरूले चाहिँ इन्टरभ्यू, यसरी तपाईँहरूले पनि इन्टरभ्यू दिनु भएको छ, यो एकदम खुसीको कुरा हो। सबै मिडियाले पनि साथ दिएको छन् र अर्को सबै सङ्घ संस्थाले पनि हामीलाई साथ दिएको छ। यो कार्यक्रम एकदम ऐतिहासिक हुनेछ, यो कार्यक्रम एकदम प्रतिष्ठा बोकेको कार्यक्रम हो। त्यस कारणले यो कार्यक्रम सम्पन्न बनाउन लागि हाम्रो तर्फबाट के सहयोग गर्नुपर्छ भन्ने त्यसले उहाँहरूले जुन प्रतिबद्धता जनाउनु भएको छ, त्यस कारणले म एकदम खुसी छु।
हजुर, यो यस्तो अब ठुलो अब इन्टरनेसनल सोसलिजम एवार्ड भनेर जुन एउटा ठुलो प्रोग्राम हुन गइरहेको छ, नेपाली राजदूतावासले चाहिँ कस्तो प्रतिक्रिया दिइरहनु भएको छ? तपाईँहरूले उहाँसँग कुरा गर्नुभयो या के कस्तो सहयोग प्राप्त गर्दै हुनुहुन्छ?
यसमा चाहिँ के छ भने विदेशमा एउटा नेपाल सरकारको प्रतिनिधि भनेको नेपाल दूतावास कार्यालय हो। त्यो चाहिँ हाम्रो यो सोलमा कार्यालय छन्। पक्कै पनि त्यो कार्यालय पनि नेपाली समुदायलाई नै सेवा गर्नका लागि उहाँहरू बस्नुभएको हो। त्यस कारणले यहाँ एनआरएनएदेखि लिएर एनआरएनए पत्रकार महासङ्घ र दूतावास कार्यालयको लोगो चाहिँ हामीले एउटा हार्दिक कृतज्ञताको लागि हामीले ब्यानरमा राखेका छौँ र उहाँहरूले पनि राम्रो सकारात्मक सन्देश दिनुभएको छ। यो कार्यक्रम धेरै राम्रो छ, नेपाली समुदाय बिचमा काम गरेको व्यक्तिहरूलाई एउटा प्रोत्साहनको लागि एउटा चाहिँ अवार्ड गर्ने जुन आयोजना गर्नुभएको छ, तपाईँहरूले धेरै राम्रो काम गर्नुभयो भनेर उहाँहरूले धन्यवाद चाहिँ दिइरहनु भएको छ। जहाँसम्म लाग्छ यो पनि म तपाईँलाई जानकारी दिन चाहन्छु। मैले अघि नै भने नेपाल राजदूतावास पनि नेपाली समुदायलाई नै ऊ भएको कारणले, सेवा गर्नका लागि खडा भएको कारणले हामी सबैलाई थाहा छ हिजोको दिनमा कोरियामा चाहिँ श्रमहरू चाहिँ धेरै कडा प्रकारको गर्नुपर्थ्यो यहाँको मजदुरहरूले, प्रवासी मजदुरहरूले। त्यस कारणले यहाँ चाहिँ विभिन्न समस्या हुँदाहुँदै पनि एउटा प्रकारले हरेक सुसाइडको कुराहरू धेरै थियो हैन। हिजो हामी घटनाहरू देख्थ्यौँ, एक हप्तामा 7 जना मान्छे मृत्यु हुन्थ्यो हैन। त्यो चाहिँ दुर्घटनाले हुन्थ्यो, कुनै चाहिँ एउटा केही मेसिनले च्यापेर हुन्थ्यो, मेसिन लागेर हुन्थ्यो र कुनै चाहिँ अब धेरै मात्रामा हामीले त्योभन्दा पनि सुसाइड भएको, आत्महत्या भएको चाहिँ हामीले सुनेका थियौँ र त्यो देख्दै आएका छौँ। र त्यो अन्तर्गतमा सुसाइडलाई न्यूनीकरण गर्नका लागि नेपाल राजदूतावासले पनि राम्रो भूमिका त्यसलाई अपनाएको छ, राम्रो चाहिँ गतिविधि सञ्चालन गरेका छन्, राम्रो कार्यक्रमहरू गरेका छन् यो न्यूनीकरणको लागि। त्यस कारणले हामीले हाम्रो यो अवार्ड पनि बहुविधा भएको कारणले सुसाइड प्रिभेन्सन पनि एउटा सेक्टर छ। त्यस अन्तर्गतमा हामीले नेपाल दूतावास कार्यालयका जो कर्मचारीले, जो स्टाफले त्यो सुसाइड प्रिभेन्सनको लागि योगदान गरेका छन्, जहाँसम्म लाग्छ ती व्यक्तिहरूलाई पनि हामीले, ती महानुभावहरूलाई पनि हामी समेटेर उहाँहरूलाई पनि अवार्ड गर्छौँ। त्यस कारणले यो अवार्ड कार्यक्रम चाहिँ हामीले नेपाल राजदूतावास कार्यालयदेखि लिएर एनआरएनदेखि लिएर एनसिसीदेखि लिएर सम्पूर्ण क्षेत्रीय संस्थादेखि लिएर सम्पूर्ण मुख्य मुख्य संस्थादेखि लिएर पत्रकार महासङ्घ भयो हैन, अनि जनजाति महासङ्घ भयो, अनि जातीय संस्थाहरू भयो हैन, क्षेत्रीय संस्था, सम्पूर्ण संस्थाहरूको माझमा रहेर काम गर्ने व्यक्तित्वहरूलाई हामी सम्मान गर्दैछौँ। त्यस कारणले यो कार्यक्रमलाई जहाँसम्म लाग्छ सबैले सपोर्ट, सबैले साथ दिनुहुनेछ, सबैले सहयोग गर्नुहुनेछ, पूर्ण आशा छ।
हजुर, धेरै धेरै धन्यवाद। व्यस्तताको बावजुद पनि तपाईँले हामीलाई यति समय छुटाउनु भएको छ, हामी एकदम आभारी छौँ र पक्कै पनि हामीले यो सानो इन्टरभ्यूले तपाईँको प्रोग्रामलाई अझ राम्रो बनाउन सफल या सहयोग पुग्नेछ भन्नेमा हामी एकदमै विश्वस्त रहेका छौँ। अन्तिममा केही भन्न चाहनुहुन्छ भने?
अब अन्तिममा म के भन्न चाहन्छु भने यो कार्यक्रम आयोजकको मात्रै नभइकन सम्पूर्ण यो कोरियामा रहेको नेपाली समुदायको हो। अनि त्यस कारणले यसमा एनआरएनए, नेपाल राजदूतावास, अनि जनजाति महासङ्घ, अनि प्रदेश 3 एकता समाज, सुदूरपश्चिम सरोकार समाज, पूर्वाञ्चल सरोकार समाज, अनि वोमेन फर वोमेन, सम्पूर्ण संस्थाहरूको एउटा एनसिसी भयो, सम्पूर्ण संस्थाहरूको एउटा संयोजनमा यो कार्यक्रम हुँदैछ। सबै क्षेत्रीय संस्थाका प्रतिनिधिहरू र सम्पूर्ण नेपाली समुदायले यो कार्यक्रममा उपस्थित हुन हार्दिक अनुरोध गर्दछु। र लगतै म के भन्न चाहन्छु भने यो कार्यक्रम एउटा चाहिँ नि मैले अघि नै भने प्रतिष्ठा बोकेको कार्यक्रम हो। अनि यसमा चाहिँ मैले एउटा छुटाउनै नहुने कुरा भन्छु। यो कार्यक्रम सम्पन्न भइसकेपछि यदि आर्थिक कुराहरू भनौँ न होइन, एउटा कार्यक्रम गर्दाखेरि आर्थिक कुराहरू आउँछ। यो आर्थिक कुराहरूमा चाहिँ यदि फाइदा भएको खण्डमा थोरै केही पैसा बचेको खण्डमा के हुन्छ भन्ने कुरा यहाँ सबै संस्थामा उठेको प्रश्नहरू हो। त्यस कारणले हामीले यो कार्यक्रम एकदम भव्य रूपमा गर्छौँ, सम्पन्न गर्छौँ। कुनै हालतमा यो कार्यक्रम हामी सम्पन्न गरेर छाड्छौँ। र हामीले यो कार्यक्रमबाट बचेका केही खर्चहरू चाहिँ आउँदो वर्षमा 2020 देखि एउटा यो अवार्ड कार्यक्रमलाई एउटा डिजिटल माध्यमबाट विश्वभरिबाट नेपाली समुदाय अन्तर्गतमा सेवा गरेको, योगदान गरेको व्यक्तिहरूलाई छानेर एउटा नोमिनेट गराएर एउटा भोटिङ सिस्टमबाट डिजिटल प्रविधि हामी त्यो प्रकारको सिस्टम बनाउन लागि खर्च गर्छौँ। लगतै पैसाहरू केही बच्यो भने केही हामी सामाजिक कार्यमा लगाउने हामी अठोट गरेका छौँ। र तपाईँलाई यो कार्यक्रमको लागि तपाईँले अन्तर्वार्ताको लागि सम्झेर आइदिनु भयो। यहाँहरूलाई यो अनलाइन रेडियो गोर्खालीलाई मेरो व्यक्तिगत तर्फबाट र आयोजकको तर्फबाट, अनलाइन मिडियाको तर्फबाट र चाहिँ नि क्लब 40 इन्टरनेसनलको तर्फबाट, हामी सम्पूर्णको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै मेरो भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद। हस्।
हजुर, तपाईँले भर्खर मात्र हेरिसक्नु भएको छ अनलाइन मिडियाका अध्यक्ष किशोर ब्लोन नियोगज्यूसँगको कुराकानी। पक्कै पनि तपाईँहरूले इन्टरनेसनल सोसियलिजम एवार्ड 2019 को बारेमा विस्तृत जानकारी पाउनुभयो होला भन्ने आश लिएका छौँ र हामीले आजको यस सानो इन्टरभ्यूमा यस विशेष कार्यक्रमको बारेमा जानकारी दिन पाउँदा हामी पनि एकदमै खुसी रहेका छौँ र यो कार्यक्रम नोभेम्बर 10 मा हुन गइरहेको छ। त्यसै कारणले कोरियामा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई आइदिनु हुन पनि हामी पनि अनुरोध गर्दै आजको कार्यक्रमबाट यहाँहरू सम्पूर्ण माझबाट म सोनाम दोङबा पनि बिदा चाहन्छु। क्यामेरामा साथ दिनुहुने हाङ चेम्जोङ सरलाई पनि धन्यवाद दिँदै हस्त बिदा चाहन्छु। नमस्कार।